नमस्ते नमस्ते यहाँहरू सबैलाई सुशीला अफिसियल भ्लगमा स्वागत गर्न चाहन्छु मित्रहरू। म चाहिँ गाउँ आएको छु, देख्न सक्नुहुन्छ है। पारी डाँडातिर कुहिरोले झपक्कै ढाकेको छ, लो हेर्न सक्नुहुन्छ है। हाम्रो घरतिर पनि आएको छ कुहिरो। अनि पानी उहाँ पारी आइसक्यो, यत्रो अन्धमुस्लो भएर यहाँ चाहिँ सिमसिम आउँदैछ। अब यहाँ पनि आउन सुरु गरिसक्यो। यहाँ हेर्नुहोस्, मकै पनि घोगा च्यापिसकेछ। अनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ एलोभेरा हाम्रो गाउँमा यसरी हुन्छ, सहरमा चाहिँ खासै पाइँदैन। हाम्रो यो चाहिँ अलिक धेरै थियो यहाँनिर, यो घरमा म बस्दा चाहिँ, यहाँ बस्दामा यहाँ हुँदा चाहिँ अलिक धेरै थियो। अनि पानी सानी हालिरहन्थ्यो। अहिले चाहिँ पानी पनि परेको छ, परे पनि मलसल नभएर अलिक रातो भएको छ। पानी यहाँसम्म आइसक्यो मित्रहरू। धन्दा मैले धाराबाट पानी ल्याइ नुहाइ धुवाइ सबै चट्याक चिटिक सकिसकेँ। बिहानको काम चाहिँ म एकदमै चाँडै उठ्ने गर्छु। सबै सकिसकेँ, सुग्घर सफा पूजा गर्न चाहिँ हुँदैन। अब एक दुई दिन हाम्रो चाहिँ देख्न सक्नुहुन्छ, यहाँ फुलको बोट छ है। पानी आइसक्यो। गाउँघरमा चाहिँ यसरी आँगन आँगनमा फुलको बोट हुन्छ। सहरमा चाहिँ एउटा पात खोज्न पनि कहाँ कहाँ हिँड्नुपर्छ। फुलको बोट यस्तो छ। रुप्पी कराउन थाले च्या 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 परेर होइन। पारी पानी आइसक्यो गाइस, देख्न सक्नुहुन्छ। पारी गैरी गाउँमा चाहिँ पानी आइसक्यो है। हाम्रोमा चाहिँ आइपुगेको छैन, अलिअलि सुसाइरह, सिमसिम पानी परिरह। सिमसिम पानी रहेछ बेमानी, गरिब हुन मेरो दोष थियो थनिदेऊ, तिम्रो मन लोभे हो, सिमसिम पानी रहेछ बेमानी। गाइस हाम्रो गाउँघरतिर चाहिँ यस्तै छ, देख्न सक्नुहुन्छ है। सबैजना तालचा मारेर आफ्नै काममा जानुभएको छ। अनि यता कान्छी दिदी र म मात्रै छौँ। अनि खाना बनाउनलाई तरकारीका लागि चाहिँ मुन्टा केलाइरहनु भएको छ। हाम्रो चाहिँ मुन्टा पनि छैन। यो मुन्टा नि कहाँ रोप्या हो यति, नत्र टिपेर ल्याएको।
बारीमा टिपेर लिएर आएको यहीँ घर बारीको
अनि नत्रदेखि कसैको बारीमा पनि छैन। यो नि कहाँ पाएको नि, मकै मात्रै सक्रक्कै लगाउने हो, सुत्ला चेपेछ।
बारीभित्र गएको अनि
तरकारी सरकारी केही छैन। हेर्नुहोस् है, यतिखेर मुन्टा सोलो सोलो मुन्टा हुनपर्ने, अहिले गाभा चाहिँ छ, गाभा पनि खासै खाने बेला भएको छैन। यहाँ चाहिँ यस्तै छ मित्रहरू, पुरै गाउँ हरियाली भएको छ। कुहिरो फाटेर यस्तो रमाइलो भएको देख्न सक्नुहुन्छ मित्रहरू। अहिले त खासै काम गर्ने बेला त भएको छैन, त्यही घाँसपात गर्ने हो।
त्यही कोदो रोप्ने त्यति हो।
कोदो रोप्न पनि बेला भएको छैन, त्यही घाँस मारी काटे घाँस काट्न जाने, एक भारी घाँस ल्याउने हो।
बेला भए साउमा हो।
न तरकारी सरकारी केही नि लगाएन।
एउटा घाँस गएको, एउटा ग्यास बोक्ने गएको, एउटा चामल बोक्नु गएको, दुईजना। म एउटा भात पकाउनु लाग्छु, त्यही हो।
अनि त्यही मारी घाँस काट्ने हो, त्यति हो। भैँसी दुध दिने भैँसी पनि छैन।
काम गर्छु घर।
अनि काम त गर्ने हो नि है, केही तरकारी सरकारी यसो है साग साग लगाइदिनु, तोरीको साग होइन, रायोको साग, मुला सुला हानिदिनु, तरकारी खाना हुन्छ। खै केही छैन मकैमा, हेर्नु न सक्। फाइनल्ली मैले चाहिँ खाना पनि बनाइसकेँ गाइस, देख्न सक्नुहुन्छ। फाइनल्ली गाइस मैले चाहिँ बिहानको खाना पकाएँ होइन, पकाइसकेँ। अनि हिजो बिहान पनि खाएन, अस्ति पनि त्यति मजाले खाना नै खाएन मैले। म चाहिँ बिरामी थिएँ सन्चो नभएर, अनि व्रत पनि थियो हिजोको। अनि मैले चाहिँ खाना बनाइसकेँ, देख्न सक्नुहुन्छ। तिते करेला, यो चाहिँ मस्यौरा चाउचाउ मिसाएर पकाएको, यो चाहिँ दाल। अब म खाना खाँदैछु, खोर्सानी छ मित्रहरू।
जस्तो जे भए पनि खाना नखाइ चाहिँ नसकिने रहेछ कि, प्रेसर लो हुने, गाह्रो हुने हुन्छ। खाना चाहिँ खानै पर्छ, के गर्ने, बाँच्नका लागि खाना खानै पर्छ। भगवान्ले के लगाइदिनु भयो, एक दिन खाएर एक सातासम्म भोक नलाग्ने गराइदिनु भए त यति दुःख नि गर्नु पर्थेन होला है। मान्छेलाई यति धेरै गाह्रो पनि हुँदैन थियो होला। यही खानाकै लागि कति धेरै दुःख गर्नु पऱ्यो मान्छेहरूले। यहाँको तिते करेला चाहिँ मैले चाहिँ बजारमा किनेको, थोरै ल्याएको थिएँ आउँदाखेरि, कुहिएर सबै गएको, एउटा मात्रै बाँकी रहेछ पकाएको, विकासे परेछ, खासै मिठो छैन रहेछ। हाम्रो घरमा पनि फलेको थियो 4-5वटा, बुबाले हिजो अस्ति पकाउनु भएको थियो। पेट करायो, बल्ल खानुपर्छ नि त पेटमा।